स्वार्थमाथि सौदाबाजी पार्टी फुटाउँदै देउबाको शरणमा। प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादीले कति पाउँदैछन् सिट? एमालेको के छ त रणनीति? यसबारे पुरा जानकारी। साथी नभेटेपछि जबरजस्ती एक्लिएको एमाले के गर्दैछ? यसबारे सम्पूर्ण जानकारी। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेकोमा पुष्पकमल दाहाल प्रचण्ड आक्रोशित। वामपन्थी दलमध्ये माओवादी केन्द्र पहिलो पार्टी बन्ने शिक्षा, विज्ञान तथा प्राविधि मन्त्री देवेन्द्र पौडेलको भनाई। सत्तारूढ दल गठबन्धनको सिट बाँडफाँडको लागि आज कार्यदलको बैठक बस्दै। एमालेलाई तित्रोको संज्ञा दिँदै काङ्ग्रेस सांसदले भने सरकारले यति राम्रो काम गर्दा पनि साथ दिएन। स्वतन्त्रहरूलाई केपी शर्मा ओलीले भडुवा भनेपछि मचियो निकै ठुलो रडाको। ढकालले ओलीलाई पठाई यस्तो चेतावनी पत्र। प्रक्रिया लम्बियो। विज्ञहरूसँग राष्ट्रपतिले परामर्श थालेपछि नागरिकता विधेयक पास हुन नसक्ने संकेत। नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले सत्तारूढ दल गठबन्धनको कार्यदल संयोजक पाउँदा काङ्ग्रेसमा मचियो निकै ठुलो तरङ्ग। कालापानीमा विदेशी फौजीले बुलडोजर चलायो, सरकार चुप लागेको नेकपा एमालेका नेता भीम रावलको भनाई। सर्वोच्च अदालतले आदेश उल्टाएपछि बालेन शाहको आक्रोश, अब अदालत नै संविधान संशोधन गरे हुन्छ। केन्द्र शमशेर सम्बन्धित जिम्मा पाएको 5 दिनमा महाभियोग सिफारिस समितिको बैठक बल्ल बस्दै। यता भने चीनले नेपाललाई 15 अर्बभन्दा बढी आर्थिक सहयोग दिने, चीन भयो नेपालसँग खुसी। निर्वाचन तयारीका लागि एकीकृत समाजवादीले दियो केन्द्रीय नेताहरूलाई जिम्मेवारी। को को परे त यसबारे पुरा जानकारी। र राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै माओवादी केन्द्रका कैयौँ र सत्तारूढ दल गठबन्धनका कैयौँ नेताहरूको असन्तुष्टि। उता भने राष्ट्रपति विद्यादेवी भण्डारीले निकै कडा एक्सन चाल्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सत्तारूढ दल गठबन्धनमा यति बेला सिट बाँडफाँडको विषय निकै पेचिलो बन्दै गएको छ। यसैबीच आज सत्तारूढ दल गठबन्धनले सिट बाँडफाँडका लागि बनाएको कार्यदलको दोस्रो बैठक आज बस्दैछ भने मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि गठबन्धनका दलबीच सिट बाँडफाँडबारे छलफल गर्न दिउँसो 2 बजे बैठक बस्न लागेको हो। निर्वाचनमा तालमेल गरेर जाने सहमति भए पनि गठबन्धन दलहरूबीच सिट बाँडफाँड हुन सकेको छैन। कार्यदलको यही साउन 23 गते बसेको पहिलो बैठक औपचारिकमै सीमित भएको थियो। आजको बैठकमा सिट बाँडफाँडको आधार र मापदण्ड तय गर्ने कार्यदलको तयारी रहेको छ। सोही मापदण्डका अनुसार दलहरूबीच सिट बाँडफाँड हुने जानकारी प्राप्त भएको छ। तर सिट बाँडफाँडले सत्तारूढ दल गठबन्धनलाई निकै पेचिलो बनाउने देखिएको बताइएको हो। दर्शकबिन, यसैबीच यता शिक्षा, विज्ञान तथा प्राविधि मन्त्री देवेन्द्र पौडेलले नेकपा एमाले माओवादी केन्द्र वामपन्थी मध्येको पहिलो पार्टी बन्ने दावी गरेका छन्। पार्टीको स्थायी कमिटी सदस्य समेत रहेका मन्त्री पौडेलले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनपछि माओवादीले देशको वामपन्थी पार्टीहरूको नेतृत्व गर्ने दावी गरेका छन्। प्रेस सेन्टर मकवानपुर सामान्य समितिले हेटौडामा गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री पौडेलले यो पटक माओवादी वर्तमान गठबन्धनबाटै निर्वाचनमा होमिने बताएका छन्। एमालेसँगको गठबन्धनबारे अहिलेसम्म औपचारिक कुराकानी नभएको भन्दै उनले निर्वाचनको मिति घोषणा भइसकेको सन्दर्भमा नयाँ गठबन्धन बनाउने कामतिर नलाग्ने, वर्तमान गठबन्धनमा नै समावेश भएर निर्वाचन लड्ने उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता स्वतन्त्रहरूलाई केपी शर्मा ओलीले भडुवा भनेपछि यो विषय निकै पेचिलो बन्दै गएको छ। मङ्सिर 4 गते लक्षित स्वतन्त्रहरूको अभियानमाथि देश भडुवाको संज्ञा दिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सामाजिक सञ्जाल मार्फत सागर ढकालले दरिलो उत्तर पठाएका छन्। एउटा लामो पत्र लेख्दै उनले ओलीलाई नहेप्न समेत चेतावनी दिएका हुन्। आफूहरू मुलुकको आर्थिक पाटो कसरी सुदृढ हुन्छ भन्ने नारा र भिजन लिएर अगाडि बढेको भन्दै यसलाई सामान्य रूपमा।
नलिन समेत उनले ओलीलाई चेतावनी दिएका हुन्। ओलीले एक कार्यक्रममा रवि लामिछाने लगायतलाई लक्षित गरी उनीहरू देश भोडुवा रहेको भन्दै सचेत हुन सर्वसाधारणलाई अपिल गरेका थिए। अबको पालो हजुरबाहरूको नभएर नाति नातिनाहरूको भएको भन्दै नहेप्न पनि उनले आग्रह गरेका छन्। लामो पत्रमा लेखेको छ, यसपालिको चुनाव हजुरबा र नानी नाति नातिनाहरू भडुवा भनेर पत्थर फाल्ने प्रधानमन्त्री हजुरबाहरूलाई नातिको गुलाबको उत्तर भन्दै उनले खतरनाक चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली नागरिकता ऐन 2063 पहिलो संशोधनको प्रमाणीकरणको प्रक्रिया लम्बिने भएको छ। सङ्घीय सदनमा दुवै सदनले बहुमतले पारित गरेको विधेयक राष्ट्रपति कार्यालयमा प्रमाणीकरणको पर्खाइमा छ। पुष्पकमल दाहाल प्रचण्डले त जापानबाट आउन बित्तिकै राष्ट्रपति विद्यादेवी भण्डारीले किन राखेको भनेर प्रश्न समेत अड्काएर राखेको भनेर प्रश्न समेत गरेका छन्। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक नै यो निकै चर्को र चर्को आलोचना भएको भनेर फिर्ता नै दिने सङ्केत गरेको बुझिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक प्रमाणीकरण नगरेर विज्ञहरूसँग परामर्श गर्न थालेपछि विधेयक केही समय अलमलमा पर्ने देखिएको छ। नागरिकता विधेयक लामो बहसपछि साउन 6 गते प्रतिनिधि सभा र 13 गते राष्ट्रिय सभाले पारित गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको प्रक्रियागत असहमतिका बीच पारित भएको विधेयक सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणित गरी राष्ट्रपतिकोमा पठाएका छन्। प्रतिनिधि सभा विघटन गर्दाको सिफारिस तत्कालै कार्यान्वयन गरेको भन्दै आलोचना खेपेकी राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरणमा भने समय लिएपछि यतिबेला उनको समेत नागरिकता विधेयक पास गर्नुपर्छ भन्ने नेता तथा कार्यकर्ताहरूले आलोचना गरेका छन्। नागरिक अगुवाहरूसँगको भेटमा राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकले मुलुकको हित गर्छ गर्दैन अध्ययन भइरहेको बताएका हुन्। यसअघि अन्य विधेयकहरू तत्कालै प्रमाणीकरण गर्ने गरेकी राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकमा समय लिएपछि केही शङ्का पनि पैदा भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेकोमा असन्तुष्टि जनाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक प्रमाणीकरण हुन ढिलाइ भएकोमा असन्तुष्टि जनाएका छन्। 5 दिने जापान भ्रमण सकेर बुधबार स्वदेश फर्किएसँगै प्रचण्डले उक्त असन्तुष्टि जनाएपछि राजनैतिक वृद्ध तरङ्गिएको जानकारी प्राप्त भएको छ। प्रचण्डले नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रमाणीकरण हुन ढिलाइ भएकोमा असन्तुष्टि पोख्दै उनले भने राष्ट्रपतिबाट विधेयक प्रमाणीकरण गर्न ढिला नहुनुपर्ने भन्दै यस्तो अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह सर्वोच्च अदालतमाथि खनिएका छन्। नर्विक अस्पतालले सार्वजनिक जग्गामा बनाएको संरचना तत्काल नहटाउन सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएपछि बालेन्द्र शाह निकै कड्किएका हुन्। मङ्गलबार नर्विक अस्पतालले दायर गरेको रिटमा बुधबार पहिलो सुनवाई गर्दै सर्वोच्च अदालतले तत्काल संरचना नहटाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। सोमबार काठमाडौँ महानगरपालिकाले 24 घण्टाभित्र सार्वजनिक जग्गामा बनेको संरचना हटाउन अस्पताललाई लिखित निर्देशन दिएको थियो। नक्सा पास नगरी बनाइएको संरचनाहरूलाई कारबाही गर्ने तथा नक्सा पास गर्ने अधिकार बरु संविधान नै संशोधन गरेर सर्वोच्च अदालतलाई दिने व्यवस्था गर्न हार्दिक अनुरोध गर्दछौँ। बालेन शाहले सर्वोच्च अदालतलाई कडा कटाक्ष गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन तयारीका लागि केन्द्रीय नेताहरूलाई जिम्मेवारी तोकेको छ। शान्तिनगर स्थित पार्टी केन्द्रीय कार्यालयमा बुधबार सम्पन्न सचिवालय बैठकले उम्मेद्वारहरूको छनौटका लागि आवश्यक मापदण्ड तथा विधि र प्रक्रियाबारे प्रस्ताव तयार गर्न महासचिव डाक्टर बेदुराम भूषाललाई जिम्मेवारी प्रदान गरेको हो। यसैबीच पार्टी अध्यक्ष माधव कुमार नेपालको सभापतित्वमा बसेको बैठकले निर्वाचन आयोगमा दल दर्ता गराउने जिम्मेवारी कार्यालय सचिव तथा उपमहासचिव गङ्गलाल तुलाधारलाई दिएको बताइएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका झलनाथ खनाल लगायत सचिवालय सदस्यहरूको सहभागिता रहेको सो बैठकले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा पार्टीको घोषणापत्र तयार गर्ने गरी जिम्मेवारी उपमहासचिव त्रय डाक्टर गङ्गलाल तुलाधार र विजय पौडेल र प्रकाश ज्वालालाई दिएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनमा जोडिन पाऊँ भन्दै बालुवाटारमा डाक्टर बाबुराम भट्टराईले निवेदन दिएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि गठित 5 दलीय गठबन्धनलाई महागठबन्धनको स्वरूप दिने गरी छलफल अगाडि बढाइएको छ। स्थानीय तह निर्वाचनमा सत्तारूढ दल गठबन्धनमा आबद्ध दल तालमेलसहित अगाडि बढेपछि आएको परिणाम हेरेर प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि गठबन्धन बाहिरका दल समेत गठबन्धनमा जोडिन सक्ने कसरतमा अगाडि होमिएका छन्। यसैबीच पछिल्लो समय गठबन्धनको एक घटक जसोबाबाट अलग भएको डाक्टर बाबुराम भट्टराईको नेपाल समाजवादी पार्टीदेखि महन्त ठाकुरले नेतृत्व गरेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपासम्म सत्तारूढ दल गठबन्धनसँग जोडिने पक्षमा देखिएका छन्। यसैबीच सत्तारूढ दल गठबन्धनमा जोडिन पाऊँ भन्दै डाक्टर बाबुराम भट्टराईले बालुवाटारमा निवेदन दिएको बुझिएको छ। दर्शकबिन, यसैबीच नागरिकता विधायक फिर्ता नगर्ने मुडमा राष्ट्रपति विद्यादेवी भण्डारी लागेपछि यति बेला सरकार हल्लिएको छ। काठमाडौँका 3 निर्वाचन क्षेत्रमा माओवादीले दावी गरेको छ। यता राष्ट्रपतिले नागरिकता विधायक प्रमाणीकरण नगरेकोमा प्रचण्ड असन्तुष्ट बनेका छन्।